Hello everyone, welcome to my another video. अनि आजको भिडियोमा मैले हजुरहरूको लागि लिएर आएको छु, हामी रेस्टार परिवारले यस वर्षको मङ्सिर 18 गते पर्न गइरहेको यमरी पूर्णिमा साथसाथै उधौली पर्व कसरी मनायो भनेर जानकारीमूलक भिडियोसहित। अनि यस भिडियोमा हामीले नानीहरूलाई यस वर्षको यमरी पूर्णिमा यानि कि यमरी कसरी बनाइन्छ, यसको खानुको मुख्य कारण के के हो भनेर जानकारी दिँदै नानीहरूलाई यमरी बनाएर खुवाए पनि सकेका छौँ भने हामीले यस वर्षको उधौली पर्व विशेष गरी चाहिँ चासोक तङनाम कसरी मनाउँछौँ हामी भनेर हामीले पथरी सनसरे स्थित श्रीजङ्गा पार्कमा लगेर नै नानीहरूलाई फिल्डमा लगेर जानकारी गराउँदै हामीले यस वर्षको उधौली पर्व साथसाथै यमरी पूर्णिमा सेलिब्रेसन गरेका छौँ।
नरिवललाई कोर्दै गरेको हो।
खै हेरौँ, वाउ कस्तो राम्रो। दुईटा, हस्, आहा दुईटा पाउँछ है मैले।
हामीले त यमरी बनायौँ अनि नानीहरूलाई बनाउन सिकाएर खुवायौँ पनि। अनि तपाईँहरूले नि।
यता यमरी क्लास सँगसँगै हामीले नानीहरूलाई चासोक तङनामको बारेमा जानकारी गराउनको लागि फिल्ड भिजिटमा लिएर जाँदैछौँ। नानीहरूसँग नाच्दै गाउँदै रमाइलो गर्दै फाइनल्ली अब भने हामी आजको मेन डेस्टिनेसन यानि कि श्रीजङ्गा स्मृति धार्मिक वन, जहाँ हरेक वर्ष चाहिँ यस वर्ष पनि चासोक तङनाम भव्यताको साथ समापन हुन गइरहेको छ, जहाँनिर चाहिँ हामीले हाम्रो नानीहरूलाई फिल्ड भिजिटको लागि लिएर आइसकेका छौँ। जहाँ चाहिँ नानीहरूलाई हामी यस चासोक भनेको के हो, चासोक कसरी मनाइन्छ भन्ने कुरामा चाहिँ जानकारी दिनको लागि हामी यहाँ नानीहरूलाई लिएर आएका छौँ। जहाँनिर चाहिँ हामी सम्बन्धित व्यक्तिसँग भएर उहाँहरूले हामीलाई यस चासोकको बारेमा हाम्रो नानीहरूलाई जानकारी गराउनुहुनेछ। जहाँनिर चाहिँ हामीले नानीहरूलाई लाइनबद्ध भएर यहाँ पुगिसकेका छौँ।
हेलो एभ्रिवान, आज चाहिँ हामी रेस्टा परिवार क्लास 1 एन्ड 2 को आउटिङको लागि आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ हामी चासोक भनेको के हो, चासोक कसरी सेलिब्रेसन गरिन्छ भन्ने कुरा चाहिँ आज हामी यहाँनिर चाहिँ नानीहरूलाई यहाँनिर प्रत्यक्ष अवलोकन गराएर देखाउन लागिरहेको छौँ। हेलो एभ्रिवान, कस्तो लाग्दैछ तपाईँहरूलाई? हामी के को लागि आएको अरे? के को लागि? चासोक हो। चासोकको बारेमा बुझ्न आएको हो कि होइन हामी? हो। सबैजना खुसी हुनुहुन्छ? Are you happy? ल, अब हामी चासोको बारेमा जानकारी लिनका लागि हामी यहाँनिर भिजिट गर्नेछौँ। हस्।
यही पथरीको रेड स्टार बोर्डिङ स्कुलले जुन ऐतिहासिक पक्षहरू, लिम्बूको ऐतिहासिक पक्षहरू बुझ्ने क्रममा तपाईँहरूले यहाँ यो श्रीजङ्गा स्मृति धार्मिक वनको प्राङ्गणमा ल्याएको छ र यसमा पनि म रेड स्टार बोर्डिङ स्कुललाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
श्रीजङ्गा स्मृति धार्मिक वनका सल्लाहकार आदरणीय गोविन्द वनिमज्यूले हामीलाई चासोक तङनामबारे जानकारी दिइसके पश्चात हामीले नानीहरूलाई यहाँको पूजास्थल, मेलाको विशेषता र आकर्षकताहरू अवलोकन गराउँदै आजको हामीले अवलोकन भ्रमण यहीँ स्थगित गर्ने निधो गर्दै नानीहरूको फोटो भिडियो कैद गर्दै अब भने हामी स्कुल फर्कने तर्खरमा छौँ।
हामी त चासोक तङनाममा आएर घुमेर रमाइलो गरिसक्यौँ। हजुरहरूले नि यदि हजुरहरू पनि छुट्नु भएको छ भने भोलि श्रीजङ्गा पार्कमा फेरि भेटौँला।